आज यस सिद्ध बैजनाथको भूमिमा पाल्नुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बी, हिन्दू धर्म संस्कृति बचाउनुपर्छ, हिन्दू धर्म आस्थावान व्यक्तित्वहरूमा सर्वप्रथम त म कञ्चनपुर जिल्लाको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यस्तै आज यस कार्यक्रमका वडा नम्बर 4 को यस भेला कार्यक्रमका सभाध्यक्ष वयोवृद्ध सभापति आदरणीय वीरादत्त भट्टज्यू, प्रमुख अतिथि हाम्रो सुदूरपश्चिमाञ्चल प्रदेशका राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश अध्यक्ष आदरणीय व्यक्तित्व धर्मराज जोशीज्यू, मञ्चमा उपस्थित सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रदेखि नगरसम्मका सभाध्यक्षज्यू लगायत यहाँ उपस्थित गुरुवर्गहरू, सम्पूर्णमा सन्त महन्तहरू, सम्पूर्णमा सर्वप्रथम त म फेरि स्वागत गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। आज सर्वप्रथम त म उमेश भाइलाई धन्यवाद दिन चाहन्छु, जुन एउटा युवाले दाइ हामी 4 नम्बर वडामा केही कार्यक्रम गर्छौँ, तपाईँले आउनुपर्छ, जुन म केही गर्छु भन्ने भावनाका साथ उमेश भाइले आज यो कार्यक्रम गरेको छ। यस्ता युवाहरूलाई म आफै पनि युवा भएको भएर हामीले प्रोत्साहन कसरी गर्नुपर्छ, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी अवश्य नै लाग्नेछ भन्ने पनि म यहाँ भन्न चाहन्छु। र सम्पूर्ण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। पहिलो कुरो त राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रा पुर्खाहरूले यही धरतीमा जन्मेका सन्ततिहरूले बनाएको पार्टी हो। यो कार्ल मार्क्स र गान्धीहरूले बनाएको पार्टी होइन। हाम्रो यही धरतीमा जन्मेका सपुतहरूले बनाएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म संस्कृति बचाउनु पर्छ। हामी वैदिक सनातन मान्ने र राज संस्था बिना अभिभावक भयौँ, हामीलाई अभिभावक चाहियो भन्ने नाराका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ। विभिन्न कालखण्डहरू आए, हामी धर्म संस्कृति मान्ने, टीका त हामी सबैले लाएका छौँ। यस्तै रह्यो भने यो टीका पनि लाउन पाउने कि नपाउने भन्ने अप्ठ्यारो भइसकेको स्थिति छ। अहिले मलाई लाग्छ हामीले टीका लगाएका छौँ, तर हाम्रो खेतमा आएकी गौमातालाई हामी लखेटेर भगाइरहेको स्थिति छ। गौमाता भन्ने, आमा भन्ने, तर विडम्बना गौमाताले दुध दिन छोडिन् भने हाम्रो पण्डितजीहरू आजभोलि गौमाता चाहिन्न, पैसा मात्रै भए पुग्छ भनेर गौदान गरिदिनुहुन्छ। हिजोका दिनमा हाम्री आमाहरू, हाम्री भाउजूहरू यति निष्ठुरी भएका थिएनन्, तर विडम्बना अहिले हाम्री आमाहरू पनि निष्ठुरी भएका छन्। गौमाताले लखेट्दैछन्, खेतमा आगी आँसीले हान्दैछन्, लखेट्दैछन्। हामी कहाँनिर हिन्दू धर्मावलम्बी भयौँ? हामी आफै एकचोटि मनन गरौँ त। हामीलाई जन्मिँदादेखि मरुन्जेलसम्म गौमाताले दिएको उपहार, गौमूत्र सबै चिज चाहिने, तर विडम्बना आज आमालाई हामीले रोडमा फालेका छौँ, रोडमा छोडेका छौँ। पानी पर्दा गौमाताले एउटा छानो पाएको छैन, तैपनि हामी लामो लामो टीका लाएर हामी धर्म संस्कृति मान्ने, हामी धर्म बचाउने अगुवा हौँ भनेर लागेका छौँ।
यो विडम्बना हो। सरकारले, बेदकोट नगरपालिकाले मलाई लाग्छ चुने पानीमा गौशाला राखेको छ, तर विडम्बना 10-12 गाई डेली मरिराखेको स्थिति सुन्नमा आएको छ। त्यो गौ सेवा होइन, त्यो गौमातालाई खोरमा राखेर थुनेको अवस्था हो। त्यो भएर अलिकति हामी सोचौँ, अलिकति मनन गरौँ। गौमातालाई धेरै कुरो चाहिँदैन, पानीमा नुन हालेर दिए उसलाई पुग्छ, एउटा प्लास्टिकको टहरा बनाए पुग्छ। तर हामी त्यति पनि गर्न सक्ने स्थितिमा छैनौँ। हाम्रो मनस्थिति नै चेन्ज भइसकेको छ। हामीलाई पैसा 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 चाहिएको छ, अरू केही पनि चाहिएको छैन। ठुला ठुला घर त बनाउला, तर भोलि हाम्रो सन्ततिले धिक्कार्ने छ, त्यो विचार गर्नुहोला भन्ने पनि आग्रह गर्दछु। मठ मन्दिरका कुराहरू छन्, हामी माथा टेक्न, टाउको टेक्न त मन्दिरमा जान्छौँ, तर हामीमा संस्कार छैन। अब संस्कार हराइसक्यो। त्यो भएर अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, धर्म संस्कृति यसरी नै बस्ने हो त। अब यसरी नै हामी धर्मावलम्बी, हामी हिन्दू धर्मावलम्बी भएर बस्न सक्छौँ त अब। त्यो भएर अलिकति साँच्चीकै हामीले धर्म बचाउनु पर्छ। साँच्चीकै हामी यहाँसम्मको हामी धर्मावलम्बी, यहाँसम्मको हामी सहित वैदिक सनातन भने हामी एउटा घर खन्दा, घर बनाउन माटो खन्दा वसुधैव कुटुम्बकम भन्ने मूल मन्त्रका साथ हामी घरको जग खन्ने मान्छे हामी आज गौमातालाई रोडमा छोडेका छौँ। भोलि आमाहरू, भोलि बुवाहरू, भोलि तपाईँहरूको छोराले, बच्चाहरूले तपाईँहरूलाई छोड्यो भने कुनै आश्चर्य मान्ने कुरो हुने छैन भन्ने पनि म यहाँ भन्न चाहन्छु। र सक्षम नेतृत्व अहिलेसम्म हामीले मिठा मिठा कुरा सुन्यौँ, नेताजीहरूका भाषण सुन्यौँ र हामी काङ्ग्रेस कम्युनिस्ट भएर गौमातालाई रोडमा छोड्नेसम्म भएका छौँ। त्यो भएर विनम्रता साथ अहिलेसम्म कुन कुन पार्टीलाई दिनुभयो, कस कसलाई अगाडि बढाउनु भयो, ती कुरा गौण हुन्। साँच्चीकै तपाईँहरूले धर्म संस्कृति बचाउन, हाम्रो वैदिक सनातन जगाउन चाहनुहुन्छ भने आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीतिर जोडिनुहोस्। र म त भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले ठेक्का नै लिएको छ हिन्दू धर्म संस्कृति बचाउने भनेर। आउनुहोस्, हातेमालो गरौँ। हिजो पनि हामी खाएकै थियौँ, लाएकै थियौँ, भोको मरेका थिएनौँ। अहिले किन यस्तो विकृति आएको त? त्यो हामीले गर्दा हो। आउनुहोस्, संस्कृति बचाऊ, धर्म बचाऊ, एकमुष्ट भएर लागौँ, एकजुट भएर लागौँ। म त भन्छु, तपाईँहरू सक्षम युवालाई यो वडाबाट चुनेर पठाउनुहोस्। अहिलेसम्म कतिका कति दिनुभयो, आए गए, योपालि हेर्नुहोस् न, साँच्चीकै हामी धर्म संस्कृति बचाउने भनेर ठेक्का लिएर आएका छौँ। तपाईँ त्यस्तो यस वडामा कुनै त्यस्तो व्यक्ति हेर्नुहोस्, म सिनियर म जुनियर भन्ने कुरो छैन, गर्न सक्ने नेतृत्व छान्नुहोस्। र तपाईँहरूले साँच्चीकै यस्तो सिद्ध बैजनाथको भूमिमा अझ पनि तपाईँहरूले गल्ती गर्नुभयो भने भोलि यो रातो टिका निधारको पनि टिक्छ टिक्दैन, त्यो सिद्ध बाबा बैजनाथले मात्रै जान्नेछन् भन्ने पनि म यहाँ भन्न चाहन्छु। चुनावको बेला मिठा मिठा भाषण दिने होलान्, लोभ दिने होलान्, लालच दिने होलान्, तर म यही मञ्चबाट, यस सिद्ध बैजनाथको भूमिबाट भन्न चाहन्छु, साँच्चीकै हामीले लाग्यो भने नहुन सक्ने केही पनि छैन। केजरीवालले दिल्लीमा बिजुली, बत्ती, पानी, स्वास्थ्य सबै फ्री गरेको छ त, उसले घरबाट ल्याएर गरे त होइन। हामी किन नगर्न सक्ने? तपाईँहरू छान्नुहोस्। हामी इष्ट मान्ने, कुल मान्ने मान्छे, हामीले सबै छोडिसक्यौँ। विचार गर्नुहोस्, मैले अघि नै भने भोलि सन्ततिहरूले धिक्कार्नेछ, कस्तो पुर्खाको म सन्तति भयो भनेर विचार गर्नुहोस्। भोलि सन्ततिले सराप्ने बाटो नछोड्नु होला भन्ने भनाइ राख्दै युवा नेतृत्व छान्नुहोस्, मौका दिनुहोस्।
म गर्छु भन्नेलाई अगाडि सार्नुहोस्, जो आध्यात्मिक पनि होस्, जो धर्म संस्कृति मान्ने होस्। यो नेता दिने भाषण गर्ने मात्रै होइन, हाम्रो धर्म संस्कृति बचाउने लायकको पनि होस्, निष्कलङ्क होस् समाजमा, त्यस्तो व्यक्ति छान्नुहुनेछ। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हातोमाले गरेर तपाईँहरूले यसपालि साँच्चीकै परिवर्तन गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। र हामी साँच्चीकै अब कुनै पनि पार्टीको कार्यकर्ता नेताहरूले मेरो अध्यक्ष यस्तो भनेर भन्न सक्ने स्थिति छैन, तर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको नाताले मैले भन्न सक्छु, मेरो पार्टीको अध्यक्ष, राष्ट्रिय अध्यक्ष निष्कलङ्क छ। आफ्नो आमाको खुन खानु भ्रष्टाचार गर्नु भनेर भन्न सक्ने नेता मैले पाएको छु। म कञ्चनपुरमा पनि यो सिद्धनाथ बैनाथको भूमिमा बसेको छु। म त्यही भन्न चाहन्छु, आउनुहोस् कञ्चनपुर जिल्लाले पनि म गजेन्द्र चन्द जस्तो मान्छे पाएको छ, आउनुहोस् राप्रपामा युवाहरू, आउनु तपाईँहरूको कहाँनिर सम्मान गर्नुपर्छ, तपाईँहरूले कहाँनिर ठाउँ दिनुपर्छ। आउनु धर्म संस्कृति बचाउँ। हामी देश सकिन लागिसक्यो, अहिले पनि हामी लागेनौँ भने भोलि पस्ताउनु बाहेक केही हुने छैन भन्ने भनाइराख्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले माया गरी आउनु सबै मिलेर धर्म संस्कृति बचाउँ, देश बचाउँ, राष्ट्र बचाउँ भन्ने भनाइराख्दै फेरि पनि अग्रज व्यक्तित्वहरूलाई, गुरुवर्गहरूलाई, सन्त महन्तहरूलाई सम्मान गर्दै नतमस्तक भएर प्रणाम गर्दै म आफ्नो भनाइ राख्छु। हवस्, धन्यवाद, जय राष्ट्र।